अनुसुईयाले छोरी जस्तै गरेर श्रृङ्गार गर्नुभयो, आफ्ना सामान पनि प्रदान गर्नुभयो। श्रृङ्गारका सामान के, छोरी म त बुढी भइसकेँ, अब यो गरगहनाहरू, यो कुण्डल, यो हार, यो मणिमाणिक्य युक्त सबै श्रृङ्गारका सामान मलाई किन चाहियो र? तिमी भर्खरकी बल्ल 18-20 वर्षकी छौ, तिम्रो श्रृङ्गार गर्ने बेला छ, राम्री बन्ने बेला छ। श्रीमान साथमा भएको बेलामा खुब श्रृङ्गार गर्नुपर्छ। श्रीमान साथमा भएको बेलामा श्रृङ्गार खुब गर्नु। यसरी श्रृङ्गार गर्नु कि श्रीमानको आँखा श्रीमतीको स्वरूपमा लगिरहोस्, अन्यत्र नजाओस्, श्रीमतीकै स्वरूपमा टिकिरहोस्, श्रृङ्गार गर्नु। तर श्रीमान नभएको बेलामा श्रृङ्गार गर्नु भनेको चाहिँ दोष हो। आमा सुनिन्छ, यहाँ ट्याक्कै सुनिन्छ, यहाँ त स्टुडियो, यो त कुनै पण्डाल होइन, यहाँ पनि सुनिन्छ, फेरि यहाँ पनि जान्छ, कहाँ कहाँ पुग्छ पुग्छ। लौ न नि कमला आमालाई के बोल्नुभयो भन्लान् मान्छे, चिन्छन् नि सबैले। अब त ईश्वरकृष्णलाई भन्दा बढी चिन्छन् हजुर राजाले, किनभने म त निश्चित समय मात्रै बोल्छु, हजुर जाने पुग्नु। अब सीता माताले अनुसुईयासँग बिदा माग्नुभयो। भगवानले भन्नुहुन्छ, अत्रि ऋषि अब म जान्छु, मलाई बिदा गर्नुहोस्। अब भगवानलाई घरबाट बिदा गर्दै गर्दा आँखा रसाए, राघव जन्म सार्थक भयो, जीवन पवित्र बन्यो, जो कि तिमी आयौ, वर्षौंदेखिको प्रतीक्षा पुरा भयो राघव, तिमी घरमा आयौ। घरमा कुनै साधु पुरुष, सन्तहरूको, महात्माहरूको आगमन भयो भने त्यो घरका सबै दोषहरू समाप्त हुन्छन् रे के। त्यस्तो अवसर मिल्यो भने कुनै साधुलाई, सन्तलाई, महात्मा, भजन गर्ने व्यक्तिलाई घरमा छिराउनु। घरमा भूत, प्रेत, पिचास दोष, पितृदोष अथवा वास्तुदोष त्यस्तो केही छ भने पनि साधुको चरण, साधुको चरणको धुलो यदि घरमा पर्यो भने ती सबै दोषहरू के हुन्छन्? निवारण हुन्छन्। राधे राधे भनौँ। म त साधु होइन आमा, म त एउटा गृहस्थ मान्छे हो, म त गृहस्थ मान्छे हो। साधु एकदम भजनानन्दी सन्त। राघव कसरी बिदा गरौँ, कसरी जाऊ भनौँ भन्दै आँखामा बरबरती आँसुका धाराहरू झार्दै ऋषि अत्रिले भगवान रामलाई भन्छन्, जाऊ त भनेनन्, तर भगवान त जानु पर्यो, अगाडि बढ्नु पर्यो। भगवान जान थाल्नुभयो, ऋषि अत्रिले त्यहाँबाट बिदा गरे। बडा सुन्दर प्रसङ्ग। यसपछि गएर भगवान श्री रामले विराध नाम गरेको दैत्यलाई वध गर्नुभयो, शरभङ्ग ऋषिलाई कृपा गर्नुभयो। यो कथा पनि हामी श्रवण गरिसकेका छौँ। शरभङ्ग ऋषिले के गरे रे? भगवान राम आएको देख्ने बित्तिकै दाउरा खोज्न थालेछन्। दाउरा खोज्दै ल्याउँदै राख्दै थुप्र्याउँदै गर्छन्, रामको प्रार्थना पनि गर्छन्। अनि त्यो चिता, आफ्नो लागि चिता आफैले तयार पारे। यस्ता भक्त पनि छन् हो रामायणमा, रामकथा। जसरी भागवतमा भीष्म पितामहले भगवान श्रीकृष्णको अगाडि आफ्नो प्राण त्यागिदिए, यसै गरिकन रामचरितमानसमा शरभङ्ग नाम गरेका ऋषिले आफ्नो चिता आफै बनाए, रामको प्रार्थना गरे, राघव तिमीलाई हेर्दै हेर्दै प्राण त्याग्छु नि, तिमीलाई हेरी हेरिकन यो जीवन सम्वरण गर्छु भनेर त्यहाँ बडो पावन ढङ्गले आफ्नो शरीरमा आफै अग्नि लगाए र आफ्नो चिता आफै जलाए, आफ्नो अन्त्येष्टि कर्म आफै गरे। उद्धारेत आत्मनात्मनः नीति श्लोकले हाम्रो वैदिक सिद्धान्तले के भन्छ भने आफ्नो उद्धार आफै गर्नु। सन्तानले तार्लान्, छोराछोरीले पितृ के अरे तर्पण गर्देलान्, श्राद्ध गर्देलान्, तार्लान् भनेर बस्ने होइन। अबको समयमा भने आफ्नो उद्धार आफै गर्ने। त्यो कसरी हो त भन्दा भगवानको भजन गर्ने, साधना गर्ने, जप गर्ने, उपासना गर्ने, वैष्णव बन्ने, कण्ठी लगाउने, भक्त बन्ने, शङ्ख चक्र लगाउने, भगवानको बनेपछि आफ्नो उद्धार आफै गरिन्छ। सबैले भन्नुहोस् राधे राधे। शरभङ्ग ऋषिले त्यही गरे। राघव एकैछिन पर्खिनु है, एकछिन पर्खिनु। लखनलाल हजुर, ओ त्यहाँ मेरो कमण्डलु छ त ल्याउ त राजा, ल्याउ। लिएर आए। त्यहाँ जल थियो, यहाँ जल देऊ, जल दिए। होइन के गर्न थालेको हो?
मैले मेरो जीवनभरि जति पनि जन्म भए, जति पनि मेरो जन्म भयो, जति सत्कर्म, पुण्य, दान, अनुष्ठान, यज्ञ, समाधि, साधना, जप, तप, यज्ञ जति पनि गरेँ त्यो सबै पुण्य मैले भगवान श्रीरामलाई समर्पण गर्दछु। सानो कुरा हो, सबै समर्पण। अनि आफ्नो ज्यानमा आफै आगो लगाए, भगवानलाई हेर्दै हेर्दै प्राण त्यागे, दिव्य ज्योति भगवानमा गएर समाहित भयो। भक्तवत्सल भगवानको
जय।
आफूले गरेको कर्म भगवानमा समर्पित गर्नुपर्छ है। के गर्नुपर्छ? गर्ने गरेको छ कि छैन? के भन्ने गरेको छ? हो। अब आउँछ भने हरिओम तत्सत श्रीकृष्णार्पणमस्तु भन्ने हो। त्यही भन्नुपर्छ भन्ने छैन। नेपालीमा भने पनि हुन्छ, इङ्ग्लिसमा भने हुन्छ, नेपालीमा, गुजरातीमा, भोजपुरीमा, हम जे कहिल भने सब समर्पण करतानी भन्ने हुन्छ। पन्जाबीमा के भन्छन् दाजु? सब समर्पण करता हुण, मे जे कर्मकर्ता कित्ता हुण, सब समर्पण करता हुण। यत् करोसि यदस्नासि यज्जुहोसि, भगवान श्रीकृष्णले गीतामा भन्नुभयो जे गर्छौ त्यो मलाई समर्पण गर। यत् करोसि, जे गर्छौ त्यो मलाई समर्पण गर। त यस्तो काम गरौँ जुन भगवानमा समर्पण गर्न लायक हो। चोरी गरेछ, डकैती गरेछ, लुटेको छ, म त खुब राम्रो गरेँ, ओहो त्यसलाई ठगेँ मैले भनेको छ। ल म त ठगेँ नि, पसलमा आएको थियो अनि 1000को नोट दियो, खै खै मेरो पैसा वापस गर्नुहोस्, 500 दिएको थिएँ मैले, 200 वापस गर्नुहोस्, 300को सामान किनै भन्छ, 500 पुरै फाइदा। वाह म त फाइदामा भएँ भन्छ। के फाइदामा हुनु, त्यो 1000 गुणा बढेर तिर्नुपर्छ। अर्को जन्म लिएर भए पनि घरमा नोकर भएर हुन्छ कि कुकुर भएर हुन्छ कि गधा भएर हुन्छ कि घरमा के भएर हुन्छ, त्यो ऋण नतिरेसम्म सुखै छैन। जसरी ब्याङ्कमा ब्याज लाग्छ नि, त्यसै गरिकन मिटर ब्याज लाग्छ। जसको ठगिएका छौँ, जसको हामी पैसा अथवा जे ठगेका छौँ त्यसको मिटर ब्याज लाग्छ। ध्यान दिनुहोस्, बुद्धिमत्ता यसैमा छ, यही जन्ममा त्यसलाई क्लियर गरिदिउँ। कसैलाई दिन बाँकी छ भने दिइहालौँ, बिर्स्यो त्यसले त ओहो भनेर नबसौँ। अर्को जन्ममा तिर्नु पर्यो भने धेरै महँगो पर्छ हजुर, धेरै महँगो पर्छ। त्यसैले भक्तवत्सल भगवानको
जय।
आफ्नो कर्मलाई भगवानमा समर्पण गरौँ र यस्तो कर्म गरौँ जुन भगवानमा समर्पण गर्न लायक होस्। हुन्छ? के भन्ने? प्रभु आज मैले 16 माला गरेँ अथवा 32 माला गरेँ, कति गरेँ? 64 गरेँ। कोही हुनुहुन्छ 64 वाला यहाँ? हुनुहुन्न? नियमित नियम त होला नि त कि 32 मालाको छ कि 16 मालाको छ कि 16 माला जति गरिन्छ प्रभु आज मैले जति जप गरेँ त्यो म हजुरमा समर्पण गर्दछु भन्नुपर्छ साँझ है। भन्ने गरेको छ कि छैन? छैन भने भन्ने गरौँ है त। त्यसले के हुन्छ भने भगवान पनि बैंक हो। के बैंक हो? हाम्रा आराध्य भगवान अनन्त अनन्त बैंक, अक्षर ब्रह्म, अनन्त ब्रह्म हो नि त। सामान्य ब्याङ्कले पनि त्यहाँ केही पैसा राख्यो भने त्यो ब्याजसहित दिन्छ। त भगवानमा समर्पण गर्यो भने पनि त्यो ब्याजसहित अनन्त गुणा भएर हामीलाई नै पुण्य प्राप्त हुन्छ। भक्तवत्सल भगवानको।
जय।
यहाँ भगवान अगाडि बढ्नुभयो, ऋषि अगस्तसँग भेट भयो भन्ने प्रसङ्ग पनि हामीले श्रवण गऱ्यौँ। अगस्त ऋषिले बहुत सुन्दर भगवानको प्रार्थना गरे, भगवानलाई स्वागत गरे अनि त्यहाँबाट भगवान अगाडि बढ्ने तयारी गर्नुभयो। ऋषि अगस्तले भन्छन्, प्रभु हजुर आउनुभयो, मेरो जीवन पवित्र भयो, मलाई हजुरको सहारा मिल्यो।